एकजना हाम्रो सहकर्मी हुनुहुन्छ विराट अनुपम, उहाँ शिलापत्रमा काम गर्नुहुन्छ। उहाँले चाहिँ फेसबुकमा स्ट्याटस लेख्नुभयो, मसँग झन्डै 2-3 दर्जन 4-5 दर्जन बुकहरू छ, म कहाँ दिने होला भनेर स्ट्याटस लेख्नुभयो। अनि मैले झट्ट हाम्रो कारागार किताब अभियानलाई सम्झिएँ होइन, अब यति किन्नलाई त कति धेरै पैसा पर्छ, त्यो त व्यक्तिगत किन्न पनि सकिँदैन। अनि मैले हाम्रो कारागार किताब अभियानलाई सहयोग गर्नु न भने, अनि उहाँले चाहिँ धेरै पछि चाहिँ मैले यो किताब चाहिँ कारागार किताब अभियान कर्णालीमा पठाउने निर्णय गरेँ भनेर स्ट्याटस लेख्नुभयो। अनि त्यसपछि यो ल्याउन पनि फेरि धेरै पैसा लाग्दो रहेछ। अब मैले अनि विभिन्न माध्यम अपनाएर यो बुकहरू यहाँसम्म आइपुगेको छ। उहाँलाई एकदमै धेरै सम्झन पनि चाहन्छु। उहाँले आफ्नो जन्मदिनको अवसरमा यो बुक कारागार किताब कर्णालीमा पठाउनु भएको छ। उहाँलाई कर्णालीबाट जन्मदिनको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँ जस्तै थुप्रै साथीहरूले हामीलाई किताबहरू दिएर हामीले कर्णाली प्रदेशका 10वटा जिल्लामा कारागार किताब अभियान चलाउन सफल पनि भएका छौँ। झन्डै हामीसँग हजारौँको सङ्ख्यामा बुकहरू कारागारमा छन्, जसले गर्दा फर्किएर आउने कैदीबन्दीहरू परिवर्तन पनि हुनुभएको छ। उहाँहरू आएर मलाई पनि भेटेर यो अभियानलाई अझै प्रभावकारी बनाउन पनि भन्नुभएको छ। बुकहरूको नाम पनि मेन्सन गर्नुभएको छ। यस्तो यस्तो बुकहरू हामीलाई दिनुभयो भने भित्र चाहिँ यस्तो सहज हुन्छ। अब भित्र त मोबाइल छैन, टेलिभिजन छैन, केही पनि छैन। साधन भनेको अलिकति मनोरञ्जन र अनि बाहिरको कुराहरू थाहा पाउनलाई पत्र पत्रिका बुकहरू मात्र हो होइन। उहाँहरू बाहिर आएर चेन्ज पनि टेलिभिजन छ है, अहिले चेन्ज एकदमै धेरै पनि देखाएको छौँ हामीले। पहिलाको जस्तो फ्रस्ट्रेसन डिप्रेसन हुनबाट बचाएको चाहिँ हामीलाई किताबले छ पनि भन्नुभएको छ बाहिर आएर। अहिले हामीले रिसेन्टली यसलाई चाहिँ अलिकति हामीसँग आर्थिक पनि थिएन, अनि कारागार किताब अभियानका पुराना पुराना साथीहरू अब चेन्ज फेन्ज पनि हुनुभयो। अनि यहाँ आउने प्रत्येक डिआइजी साहबलाई फेरि प्रत्येक वर्ष हामीले यस्तो अभियान गरेका छौँ भनेर जान पनि कस्तो अलिअलि गाह्रो पनि भएर अनि हामीले बिचमा होल्ड पनि गरिरहेको थियौँ। जस्तो ठाकुर सर दैलेखमै बसेर हामीलाई कति धेरै हेल्प गर्नुभएको थियो होइन। अनि त्यस्तै विभिन्न जिल्लाहरूका डिएसपी साहबहरूले पनि सहयोग गर्नुभएको थियो। अब चाहिँ हामीले के प्लान गरिरहेको छ भने मलाई पर्सनली फोन पनि आइरहेको हुन्छ कारागारहरूबाट, किताबहरू एक्सचेन्ज गरिदिनु न, यो वर्षौँदेखि हामीले यही किताब पढिरहेको छौँ पनि भन्नुभएको छ होइन। अब हामी म्यामसँग सल्लाह गरेर यो बुकहरू कसरी एक्सचेन्ज गर्न सकिन्छ प्रत्येक जिल्लामा, अनि त्यो चेन्ज गऱ्यो भने यहाँको किताब उहाँ जाने, उहाँको किताब यता आउने भयो भने अब नयाँ किताब पाएको जस्तो पनि हुन्छ होइन। अनि त्यो भएर यो कुरालाई हामी फेरि अर्को मिटिङ अर्को बैठकमा हामी सरसँग रिक्वेस्ट गरेर कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा। भले लाग्ला मान्छेहरूलाई अब कारागारमा यस्तो बदमासी गरेर छिरिरहेछन्, तिनीहरूलाई पनि उ गर्नलाई बुक अभियान नानाथरी गरिरहेछन् भन्ने लाग्छ होला, तर त्यहाँभित्र बसिरहेका मान्छेहरूलाई थाहा हुन्छ एउटा बुक पढिसकेपछि त्यसको चेन्ज कति हुन्छ भन्ने कुरा होइन। हामीले फिल पनि गरिरहेको छौँ, उहाँहरूका अनुभव पनि सेयर गरिरहेका छौँ। पहिला पहिला त हामीले यहाँ हप्तामा एकचोटि कार्यक्रम पनि गरिरहेको हुन्थ्यो, प्रतियोगिता विभिन्न प्रकारका प्रतियोगिता पनि गरिरहेको हुन्थ्यो। अहिले यसो टाइम पनि हामीले दिन पाएको छैनौँ। जस्तो लक्ष्मी म्याम विगत 6 वर्षदेखि यहाँ बसेर प्रत्यक्ष रूपमा कारागार किताब अभियान र कारागारलाई निगरानी पनि गर्नुभएको छ। हुन त उहाँले राम्रो नगरिरहेको भए यो पोजिसनमा अहिलेसम्म हुनुहुन्थेन पनि होइन। अनि उहाँले एकदमै हामीलाई सपोर्ट पनि गर्नुभएको छ। जुनसुकै बेला पनि किताब यस्तो छ भनेपछि ओके डन म गर्छु पनि भनिरहनु भएको हुन्छ होइन। उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र हामी समग्र कारागार किताब अभियान टिम फेरि बिउजिएर यो किताब अभियानलाई चाहिँ फेरि टु बी कन्टिन्यू गर्नेछौँ। अनि डिआइजी साहबलाई यसको लागि धेरै धेरै धन्यवाद। म कारागार किताब अभियानका सम्पूर्ण साथीहरूलाई यहाँबाट नमन गर्न चाहन्छु। धन्यवाद।
कारागारमा रहेका कैदीबन्दीहरूलाई हामीले अध्ययन गर्ने सिलसिलामा यो पुस्तकालयको स्थापना गर्नुपर्छ भनेर चालेको अभियान अहिले कर्णाली प्रदेशका सबै कारागारहरूमा सञ्चालन भइरहेको छ र यहाँ पुस्तकहरू थपिने क्रम पनि जारी छ। सुर्खेतमा रहेर ज्योति कटुवालले यसको सहसंयोजकको भूमिका निर्वाह गरेर अहिले सक्रिय रूपमा लागिराख्नु भएको छ र हामीलाई पनि यो कार्यक्रममा लाग्नका लागि प्रेरणा दिइराख्नु भएको छ।
यो किताब अभियानमा जोडिँदै गर्दाखेरि अझ यसलाई बृहत, अझ सकारात्मक बनाउनलाई नेपाल प्रहरीले अझ भूमिका खेल्नुपर्छ भन्ने मैले ठानेको छु र मेरो भूमिका त्यसमा रहने नै छ।
राष्ट्रिय प्राविधिक शिक्षालय प्राविधिक शिक्षामा सुर्खेतका अग्रणी छनौट।